फेरि हामी यहाँ एसटिएस रक गार्डनमा चाहिँ जुन गार्डन चाहिँ यो असार 8 गते आउने असार 8 गते शनिबार चाहिँ हामी नगरलाई हस्तान्तरण गर्ने हिसाबले चाहिँ यहाँ तीव्र गतिमा काम गरिरहेछौँ। तर हिजो र आज चाहिँ अलिक पानीले डिस्टर्ब गरेर त्यति मान्छे हाम्रो मेम्बर पनि आउनुभएको छैन, सबैजना आइदिनु होला। र सहयोग रकम चाहिँ हामीलाई फेरि यहाँ आएको छ। यो सहयोग रकम चाहिँ हाम्रो स्पेसली यहीँ हामी जुन लेबरहरू लगाएको छौँ होइन, उहाँहरूलाई अब हामीले पर डे हाजिरीले काम लगाइरहेछौँ। कसैको 1200 छ, कसैको 1000, कसैको 900, यसो यो हिसाबले हामी काम गरिरहेछौँ। र हाम्रो यो बाटो पनि यो बनिरहेछ सबै होइन। बाटो बनाउँदा नि हाम्रो 5-6 जना हाम्रो लेबरहरू मिस्त्रीहरू लागेको छ, हेड मिस्त्रीहरू, उहाँहरूलाई नि हामीले हप्तै पछि पे गर्नुपर्छ पैसा। त्यही भएर चाहिँ अब मैले चाहिँ साथीभाइहरूलाई अनुरोध गरेको थिएँ, यसरी हाम्रो चाहिँ गार्डन चाहिँ धरानमा बन्दै गरेको गार्डनमा चाहिँ सहयोग, आर्थिक सहयोग गरिदिनुहोस् न भन्दा चाहिँ उहाँहरूले हामीलाई अलिअलि रकमहरू यहाँ हामीलाई पठाइदिनु भएको छ। यो रकम चाहिँ आज म सबै हाम्रो सचेत धरानी समूहको सदस्यज्यूहरूको उपस्थितिमा चाहिँ यो रकम चाहिँ म ह्यान्डओभर गर्दैछु। र रकम सुरुमा यहाँ हामीलाई पठाउनु भएको छ
आउने आऊ एकछिन।
शान्ता एपी हङकङमा बसोबास गर्नुहुने मेरो साथी क्लासमेट शान्ता होम एसबिएफ, उसले यही भनेको छ।
लेडिज एकजनै छ आज मेम्बर।
उहाँले हामीलाई चाहिँ यो गार्डन सहयोगार्थ हामीलाई रु 11,000 पठाउनु भएको छ।
अब एकजना मेम्बर तिमी नै आएर चाहिँ अब यहाँ बस न।
यो 11,000 रकम चाहिँ म हाम्रो सचेत धरानी समूहको अहिले अब उहाँले नि हिसाब किताब हेरिराख्नुभएको छ मनोज बस्नेतज्यू, उहाँलाई म हस्तान्तरण गर्न चाहन्छु। यो रकम चाहिँ उहाँकै खातामा आएको हो र यो 11,000 चाहिँ म शान्ता होम एसबिएफबाट पठाउनु भएको छ। 11,000 म उहाँलाई हस्तान्तरण गर्न चाहन्छु मनोज बस्नेतज्यूलाई। र शान्ता एसबिएफ उहाँ चाहिँ हाल हङकङमा हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद छ यसरी सहयोग गर्नुभएकोमा। एउटा धरानीको नाताले जुन तपाईँले सहयोग गर्नुभयो, हामी सम्पूर्ण टिमबाट धेरै धेरै धन्यवाद छ। त्यस्तै अर्को यहाँ रकम 20,000 आएको छ। यो चाहिँ हाम्रो धरान 16 निवासी अस्ति हाम्रो यहाँ साथी आउनुभएको थियो हेमन्त राई। मैले चाहिँ उहाँलाई अनुरोध गरेँ, तपाईँहरूको सबै दिदीहरू बाहिर हुनुहुन्छ, यसो अनुरोध गरिदिनुहोस् न भन्दा चाहिँ हेमन्त राई धरान 16 निवासी, उहाँले चाहिँ उहाँको ठुली दिदी जेठी दिदी पद्मा राई हाल युकेमा बसोबास गर्नुहुन्छ, धरान 16 निवासी, उहाँले चाहिँ यो गार्डन सहयोगार्थ बाटोको लागि भनेर रु 20,000 पठाउनु भएको छ। यो 20,000 पनि म हाम्रै सचेत धरानी समूहको अहिले सक्रिय सदस्य मनोज बस्नेतको हातमै म यो हस्तान्तरण गर्दैछु। रु 20,000 पठाउने हुने आदरणीय दिदी पद्मा राई धरान 16 हाल युके, उहाँको भाइ चाहिँ उहाँले लिएर दिनुभएको थियो मेरो घरमा, हेमन्त राई धरान 16 निवासी। यो 20,000 नै म यतै हस्तान्तरण गर्न चाहन्छु। र सम्पूर्ण हाम्रो सचेत धरानी समूहले सम्पूर्ण यो दाताजीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने हामीलाई चाहिँ अहिले चाहिँ एकदमै आवश्यकता छ यो बाटोको लागि। हामीलाई यो जुन बाटो निर्माण गर्दैछौँ गार्डनको लागि, र स्पेसली हाम्रो चाहिँ यो मेटेरियल भन्दा नि हाम्रो चाहिँ लेबर कस्ट चाहिँ बेसी छ, किनभने हामीले हप्तामा मिनिमम भनेको 15-20 हजार तिर्नुपर्छ, किनभने हाम्रो पेन्टरै 3 जना लागेको छ होइन। आज मिस्त्रीहरू हाम्रो लेबरहरू झन्डै 6-7 जना छ, उहाँहरूको दिनको पर डे कसैको 1200 छ, कसैको 1000, हेल्परको 900 छ। त्यही भएर हामीले चाहिँ यो पैसा चाहिँ हाम्रो मिस्त्री खर्च र हाम्रो सिमेन्ट अनि हाम्रो यो बालुवा किन्नेमा खर्च गर्छौँ। र फेरि पनि हाम्रो आदरणीय दिदी पद्मा राई र हाम्रो शान्ता होम एसबिएफ उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यति भन्दै हाम्रो क्लिक धरान भाइ, हाम्रो सत्य अनलाइन टिभी भाइ, उहाँहरूलाई नि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। आज पनि तपाईँहरू आइदिनु भयो मिडियाकर्मीहरू, उहाँहरूलाई धेरै धेरै धन्यवाद बिदा हुन चाहन्छौँ। धन्यवाद।